नमस्कार दर्शकवृन्द, म प्रमिला खतिवडा बिजनेस प्लस टेलिभिजनको नियमित कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। दर्शकवृन्द, पुँजी बजारको समस्या समाधान नहुनुमा मुख्य दोषी अर्थमन्त्री रहेको र अर्थमन्त्रीको राजीनामासहित 14 बुँदे मागसहित विगत 6 दिनदेखि निरन्तर पुँजी बजारमा लगानी गर्दै आएका लगानीकर्ताहरूको स्वतन्त्र समूहले नेपाल स्टक एक्सचेन्जको कार्यालय अगाडि धरना दिँदै आएका थिए। सो स्वतन्त्र लगानीकर्ता समूहलाई शुक्रबार वार्तामा अर्थ मन्त्रालयले बोलाएको थियो। उहाँहरूको अर्थ मन्त्रालयसँग के के कुरा भयो, उहाँहरूको मागबारे नियमनकारी निकायहरूले कसरी हेरेका छन् र उनीहरूको माग सम्बोधन हुन नसक्नुको कारण के रहेको छ, यिनै विविध विषयवस्तुमा केन्द्रित रही आज हामी सेयर लगानीकर्ता दबाब समूहका संयोजक हरि ढकालज्यूसँग कुराकानी गर्नेछौँ। स्वागत छ हरिजी कार्यक्रम बुल्स एन्ड बियर्समा।
धन्यवाद।
हरिजी, विगत लामो समयदेखि लगानीकर्ता सङ्घ सङ्गठनका कार्यकर्ताहरूले भनौँ न लगानीकर्ताहरूले पुँजी बजार विकास र विस्तारका लागि भनेर माग्दै आएका मागहरूले यहाँहरूले 6 दिनमै पुरा गर्ने स्थानमा लगभग पुर्याइसक्नु भएको छ। कस्तो महसुस गरिराख्नु भएको छ?
6 दिन मात्रै पनि भएको होइन, यो मुभमेन्ट सुरु भएको अलिकति मैले अगाडि जोडेँ। नेप्सेले युजर आइडी दिनको लागि एउटा त्यहाँनिर ढिलो गरेको थियो, त्यसको चाहिँ विरोधलाई घेराउ कार्यक्रम भनेर अरू सङ्घ संस्थाका साथीहरू सङ्घ संस्थाको एउटा आह्वानमा एउटा कार्यक्रम भएको थियो। हामी पनि थियौँ त्यहाँ। हामी भनेको लगानीकर्ता दबाब समूह, सेयर लगानीकर्ता दबाब समूह भनेर बनिसकेका थिएन। हामी त्यहाँ हुँदाखेरि हामीले त्यहाँको ढिलासुस्तीका बारेमा केही प्रतिवाद गऱ्यौँ, केही क्वेसन्स गऱ्यौँ, साउथ सरलाई केही क्वेसन्स राख्यौँ, जुन क्वेसन्सहरू एउटा आम लगानीकर्ताको क्वेसन्स थिए। अनि त्यहाँनिर जस्तो अनलाइनको सन्दर्भमा यो नेपालमा यो पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताहरूको एकदमै एकदम प्रतीक्षाको एउटा चिज थियो। 12 वर्षदेखि हामी अनलाइन अनलाइन भनिराखेका थियौँ, तर आउँदाखेरि सिस्टम स्वाभाविक रूपमा सिस्टम फिट हुन, सिस्टम त्यो एउटा युजर आइडी टेक्निकल कुरा हो, समय लाग्न सक्ला। तर विगत 2 वर्ष अगाडिदेखि केही भइराखेको छ भने अर्को महिनाबाट लगानीकर्ताको हातमा अनलाइन आउँछ होइन, प्रत्येक महिना टरेको चिज हो। 2 वर्षसम्म लगानीकर्ताले कुरेका थिए अनि आइसकेपछि पनि सिस्टमले राम्रोसँग काम गर्न सकिराखेका छैन। यो सन्दर्भमा त्यहाँ एउटा आक्रोश पनि थियो। अब ती आक्रोशित आवाजहरू उठे, प्रश्नहरू उठे। त्यस लगतै हामी बजारमा लाग्ने आफ्नो आफ्नो सङ्गठित नभइकन एकल रूपमा यो बजारलाई कसरी सकिन्छ होला, एउटा ट्र्याकमा ल्याउन, एउटा प्राकृतिक बनाउन, म जस्तै हामी जस्तै अरू साथीहरू त्यहाँको त्यो मुभमेन्टपछि हामी सङ्गठित भयौँ। सङ्गठित भएपछि हामीले एउटा सेयर लगानीकर्ता दबाब समूह भनेर एउटा दबाब समूह बनायौँ। त्यो दबाब समूहको संयोजक साथीहरूले मलाई नै बनाउनु भयो। त्यसपछि हामीले धितोपत्र बोर्डमा गएर हाम्रा मागपत्रहरू 14 गते 14 गते 10 बुँदे मागपत्र हामीले पेश गऱ्यौँ, जुन मागहरू चाहिँ विगत दशौँ वर्षदेखि नियमकारी निकाय यसमा पुँजी बजारको बहस, पुँजी बजारको विस्तारका लागि, यसको विकासका लागि बहस गर्ने सबै आम लगानीकर्ता सबले बहस गरिराखेको र गर्छु भनेको काम नगरिएको थियो। ती मागहरूमा नयाँ मागहरू हाम्रो केही पनि छैन, गर्छु भन्ने नगर्ने। हामी बोर्डमा गयौँ। म आजको दिनसम्म आइपुग्छु कि यो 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 जोड्नुभयो, म आज ठ्याक्कै अहिलेसम्म यो स्टुडियोमा आइपुगुन्जेलसम्म समग्रमै भन्छु म।
ठिक छ, हजुर।
त्यसपछि जोड्दाखेरि त्यहाँ बोर्डमा हाम्रो केही चर्काचर्की पनि भयो। कस्तो भने सतही क्वेसन, एउटा जिम्मेवार प्रश्नहरूको, आम लगानीकर्ताको भावनासँग जोडिएका प्रश्नहरूको, यत्रो बजारको खरबौँको सम्पत्तिको बजारको, राष्ट्रको अर्थतन्त्रको एउटा ऐना भनेर बुझिने बजारको उठेका र बहसमा चलिएका प्रश्नको उत्तर दिने उहाँहरूको शैलीहरूप्रति हामीले प्रतिवाद गऱ्यौँ। प्रतिवाद गर्दा उहाँहरूले के भनिदिनु भयो भने तपाईँहरूलाई भन्न सजिलो हुन्छ, काम गर्न अप्ठ्यारो हुन्छ, गाँठाहरू कहाँ कहाँ पर्छन् तपाईँहरूलाई थाहा हुँदैन, कहाँ कहाँ अल्झिन्छन् तपाईँहरूलाई के थाहा, यस्ता खालको एउटा एकदमै त्यो पन्सिन खोज्नुभयो।
भनेपछि उहाँहरू पन्छिन खोज्नुभयो।
हामीले पन्सिन दिएनौँ हामीले। ल भन्नुहोस् कहाँ छ गाँठा परेको, कहाँ हो, कहाँ गएर यत्र लगानीकर्ताको हक हित छँदैछ, प्लस यो बजारको विस्तारको सवाल हो। यो नेपालको आज हेर्नुहोस् विश्व बजारमा हेर्दाखेरि र हाम्रो बजार कति सानो छ, यसको विकास कति भएको छ, टुसा मात्रै उम्रिन लागेको छ।
भनेपछि यहाँहरूले चाहिँ हामी माग चाहिँ पुरा गरेरै छाड्छौँ भन्ने प्रतिबद्धताका साथ अगाडि बढ्नुभयो।
त्यो दिनबाट हाम्रो टिम दृढ सङ्कल्पमै छ, कसै गरेर पनि यी भनिएका गाँठाहरू खोल्छौँ हामी। त्यस लगतै हामीले त्यहाँ बोर्डमा हामीले हाम्रा मागपत्र बुझाएपछि हामी सिंहदरबार गयौँ, अर्थ समिति सभापतिलाई भेट्यौँ, हामीले उहाँसँग कन्सल्ट गऱ्यौँ, यो चिजहरू छ, यसरी अड्केर बस्दा रहेछन्। अर्थ समिति सभापतिज्यूले तुरुन्तै एउटा ध्यान दिनुभयो, अलि ध्यानमा उहाँले ध्यान दिनुभयो। 25 गते अर्थ समितिको बैठक पनि बस्यो। त्यो बैठकमा पूर्व अर्थमन्त्री लगायतको टिमको एउटा छलफल पनि भयो। अब यो एउटा उतापट्टि भएको पाटो। यतापट्टि के थियो, हामीले यो बिचमा यो बजार धराशायी त बनेको होइन, यो बजार किन किन अप्राकृतिक सबैले देखिराखेका छ, आम लगानीकर्ताले किन यसको खोज पडतालमा हाम्रो टिम पनि लागिराखेका थियौँ। यही बिचमा हामीले हाम्रा आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरिसकेका थियौँ। बोर्डमा मागपत्र दिँदा बिच नै हामी अनसनको कार्यक्रम राख्छौँ भनेर हामीले सोही अनुरूप 23 गतेबाट रिले अनसनको कार्यक्रम राख्यौँ। रिले अनसनको कार्यक्रम पछि हिजोको दिन मात्रै बल्ल हामीलाई सरकारले सुनेको अनुभूति भएको छ। हाम्रो एउटा वार्ता कमिटी पठाइदिनुहोस् भन्नुभयो, हामीले पठाएका छौँ।
शुक्रबार भने हिजो खास के कुरा भयो त?
यस्तो भएको छ, हाम्रा मागहरूको बारेमा घनीभूत छलफल भएको छ। अब मागहरू मैले बिचमा कति मिडियाका साथीहरूलाई पनि भनेको थिएँ, यदि यी मागहरू पुँजी बजार विस्तारका लागि बाधक हुन् भने, यी मागहरू आम लगानीकर्ताको हितमा छैनन् भने सरकारले लेटरमा लेखेर दियोस्, यो जायज छैन भनेर हामी हाम्रो आन्दोलनको स्वरूप परिवर्तन गर्छौँ भनेर भनेका थियौँ। भनेपछि पक्कै पनि हाम्रा मागहरू स्थापित हुँदैछन्। हिजोको छलफलहरू सकारात्मक दिशामा उन्मुख छ। सुझाव समितिलाई आज पनि एउटा हामीले त्यो प्रतिवेदन सुझाव समितिले प्रतिवेदन बुझाउँदैछ, उसमा हाम्रा मागहरू सम्बोधन हुँदैछन्।
जस्तो मैले यहाँ हेरिरहेको छु, यहाँहरूको मागपत्र मसँग छ। यहाँहरूले सुरुमै अर्थमन्त्रीको राजीनामा पनि माग्नुभएको थियो, यो अहिले बदलिएको हो कि कस्तो हो?
बदलिएको यस्तो छ, हामी आन्दोलनमै छौँ। म स्मरण गराउन चाहन्छु आम लगानीकर्तालाई, यदि हामीले तत्काल आइतबारको आइतबार यो प्रतिवेदन बुझाएपछि, सुझाव समितिबाट जाने प्रतिवेदन बुझाएपछि आइतबार अथवा सोमबारबाट लागू हुने गरी गर्न पर्ने र हाम्रो माग सम्बोधन हुनुपर्नेछ। त्यसपछि अब समय कति बेर लाग्छ अर्को, मतलब अर्को एउटा हाम्रा मागहरू सबै एकै दिनमा त लागू गराउन नसकिएला। यी माग सम्बोधन हुँदै गर्दा तत्काल लागू हुने र दीर्घकाल भनेको कति समयपछि हो, एक महिना डेढ महिना कति लाग्ने हो, सबै डेटहरू क्लियर भएपछि मात्रै हामी आन्दोलनमा छौँ। यी चिजहरू अब म अर्को कुरा नै आम लगानीकर्ता साथीहरूलाई स्मरण गराउन चाहन्छु। हामीले तत्काल यी मागहरू लागू गराउन सक्दा, तत्कालका केही मागहरू लागू गराउन सक्दा यो बजार घट्छ अथवा बढ्छपट्टि कतिपय जति पनि लगानीकर्ता साथीहरू यो चिजपट्टि नलाग्नुहोस्। मैले सुरुदेखि तपाईँहरूकै माझमा पनि भनिराखेको छु, यो बजार बढ्ने अथवा घट्ने यो बहस चलिराखेको होइन अहिले। मात्र के हो, दीर्घकालीन विकास र सोच र अब यो बजार विस्तारका लागि, यो बजारको भविष्यका लागि हाम्रो अर्को पुस्ताले अनसन बस्न नपरोस्, यो बजारमा भएका विकृतिका विरुद्ध अर्को आन्दोलन छेड्न नपरोस्।
दीर्घकालीन विकास सोच।
यी मात्रै हाम्रा 12वटा, यी 14वटा मागहरू नै काफी हुन् भन्ने पनि होइन, यी मात्रै होइनन्, अरू पनि हुन सक्छन्। बहस गर्दै जानुपर्छ, हामी सचेत बन्दै जानुपर्छ। मैले आन्दोलनको सुरुवातमै के भनेको थिएँ, यो आन्दोलन आम लगानीकर्ताहरूको जागरण आन्दोलन पनि हो। तपाईँहरूमाझ मैले पटक पटक भनेको छु, जागरुकता भनेको अहिले देशको परिस्थिति म जोड्न चाहन्छु कस्तो छ भने हामी जागरुक छौँ, राजनीतिका मामलाहरूमा हामी जागरुक छौँ। त्यहाँ पनि कति म हजुरलाई जोड्न चाहन्छु, राजनीति मुद्दामा बहस गर्न हामी जागरुक छौँ। त्यहाँनिर मेरो पार्टीले कतै गलत निर्णय गर्यो भने पनि त्यसको विरुद्धमा हामी बोल्न सक्दैनौँ, यस्तो खालको जागरुकता छ हामीमा प्रत्येक पार्टीमा। पार्टीभित्र के छ म त्यो पनि जोडिदिन्छु। जस्तो कहीँ कतै मलाई मिडियाका साथीहरूले भन्नुभएको छ यो कुनै पार्टीको कार्यकर्ता नै थियो रे, यसको पृष्ठभूमि राजनीति पनि थियो रे।
अह अह हामीले पनि त्यही सुन्नमा आएको थियौँ, जस्तो यहाँको पनि राजनीतिक ब्याकग्राउन्ड छ भनेर सुन्नमा आएको थियौँ।
म एकदम
यहाँको छ भने मतलब कोही व्यक्तिगत कुराकानी पुँजी बजारसँग सम्बन्धित चाहिँ भएको छ कि छैन?
यस्तो छ, कस्तो भने चासो त एउटा चासो यो बजारलाई चासो हो, किनभने राष्ट्रको अर्थतन्त्रको ऐनालाई चासो राख्ने त म कतै कुनै पार्टीसँग आबद्ध छु भने पक्कै पनि सरहरूको चासो होला। म एक चिज चाहिँ यहाँबाट भन्न चाहन्छु तपाईँको मिडियाबाट, एक चिज जागरण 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 मैले जोडिराखेको थिएँ नि हजुरहरूको माझमा। कस्तो भने मैले यो देशमा विकासको कुरा गर्दै गर्दा मैले समृद्धिको, म सरकारले समृद्धिको कुरा गर्दा र म समृद्धिको आकाङ्क्षी बनिराख्दा हामीमा केही जागरण आवश्यक छ। जस्तै हामीलाई काम गर्न डिस्टर्ब को कोले गरिराखेको छ हाम्रो बिजनेसमा, त्यहाँनिर हामी जागरुक नबन्ने हो भने नियमकारी निकायहरूको यो देशको एउटा विकराल समस्या भनेको एउटा नियममा नियम बनाउँदाको गडबडी।
जस्तो मैले यही क्वेसनलाई नै सोध्न चाहेँ, अघि हामी अर्थमन्त्रीज्यूको कुराकानी पनि गरिरहेको थियौँ राजीनामाको सम्बन्धमा। पुँजी बजारको विकास विस्तार हुनमा बाधक नै अर्थमन्त्री हो र?
यस्तो छ, उहाँ अर्थमन्त्री बनिसकेपछि केही अभिव्यक्तिहरू विवादास्पद निक्लिए। अनुत्पादक क्षेत्र भनेर गरिएको बहस र उहाँका अभिव्यक्तिहरू जुन वैज्ञानिक छैनन्, वैज्ञानिक थिएनन् र वैज्ञानिक होइनन्। म यो अनुत्पादक र उत्पादक म केही चिज जोड्न चाहन्छु। हामी समृद्धिका कुरा गरिरहँदा हामी हाम्रो देशको अर्थतन्त्र कस्तो छ, उहाँलाई एउटा विज्ञताको विज्ञमाथि मैले प्रश्न गरिराखेको होइन। जस्तो हाम्रो व्यापार घाटा, त्यतापट्टि ध्यान दिएर हामी ल म यही समाजको यहीँको एउटा युवा हो, मलाई यो सरकारको पोलिसीमा चाहिँ के के भनिदियो भने हामी अनुत्पादक क्षेत्रमा लगानी गर्दैनौँ भनेर मलाई कसरी कन्भिन्स गराइयो मानिलिनुहोस्। हामी अटो, हामी यत्र महँगा गाडी चढ्दैनौँ, बुझ्नुभयो नि, हामी यत्र महँगा गाडी चढ्दैनौँ, यो स्केलको गाडी बाहेक अरू नेपालमा बन्द, हाम्रो व्यापार घाटा कति कम हुन्छ ल भन्नुहोस्। एक, हामी विलासिताका सामानहरू, हामी भन्नुहोस् त हाम्रो समाज पनि, हाम्रो समाजमा पनि विलासिताका सामानहरू, यो रेमिटेन्सका पैसाहरू कसरी खर्च भएको छन्, हामी यो लेभलको विलासिताको सामान मात्रै आयातमा छुट्छ, अरू छैन। व्यापार घाटा पनि कम भयो अनि अनुत्पादक क्षेत्रमा गएको पैसा पनि त रोकियो। हामी केही चिजहरू मैले कतिपल्ट जोडेको छु, यो विलासिताका सामान र हाम्रो यो अटोले अटो मोबाइल त्यो पट्टि पाटोको पैसा मात्रै रोक्न सक्दाखेरि कति हुन्छ, अब त्यो रोक्दाखेरि व्यापार घाटा कति कम, त्यो पैसा त अब आउने त अब अनुत्पादकको उत्पादक यो सेयर बजारलाई त्यो बहस गरिरहँदा मैले लगाएको लगानी के ब्याङ्कहरूले मिसयुज गरिराखेका छन् त छैनन्, के हाइड्रो यति यति मेगावाटको बिजुली बनाउँछु बेच्छु भन्दा अनुत्पादक मैले कसरी भन्ने, हामी त्यसरी बुझेका छैनौँ होला, काहीँ केही त्यो बहसहरू होला। अब त्यसपछि उहाँहरूको केही केही अभिव्यक्तिहरू आम लगानीकर्तालाई चित्त परेको छैन, चित्त बुझेको छैन। यही चिज अहिले म बिचमा हामी अन्त गयौँ, म राजनीतिक टपिक्समै थियौँ हामी। म जोड्न चाहन्छु साथीहरू, जुन जुन पार्टीमा हुनुहुन्छ, जुन जुन होला आफआफ्नो आस्था हुनसक्छ, एउटा संस्कारको विकास गरौँ, एउटा संस्कारको विकास गरौँ। के संस्कारको विकास गरौँ भने कहीँ कतै मैले आस्था राख्ने पार्टीले कहीँ कतै मैले कहीँ त्रुटि गडबडी देखेको छु, मैले घचघच्याउँ, म बोल्न सकौँ सार्वजनिक ठाउँमा। त्यहाँनिर कस्तो भइदिन्छ भने म अर्को चिज पनि भनिदिन्छु, जस्तो तपाईँले त्यहाँ बोल्नुभयो भनेदेखि तपाईँलाई अर्को गुटको भनिदिन्छ कि भनेर डर नमानिदिनु साथीहरू, होइन, तपाईँ पार्टीको मात्रै हो।
जस्तै हामीले यहाँहरूको अनसनमा जाँदाखेरि नै देखिरहेका थियौँ, राजनैतिक पार्टीका कार्यकर्ताहरू आउने जाने क्रम पनि रहिरहेको थियो, यहाँहरूलाई समर्थन प्राप्त भइरहेको थियो।
राजनीतिक नेताहरू पनि आउनुभएको थियो।
जस्तो उपल्लो दर्जाबाटै यहाँहरूलाई समर्थन हुनुको कारण चाहिँ के त?
यस्तो छ, चासो सबैतिर छ नि त। अहिलेको यो बजार घटाई यो बजारलाई बनाऊ भन्ने चासो सबैतिरको छ। उहाँहरूको समर्थनलाई मैले एकदम हार्दिकताको साथ लिएको छु। अनि मैले एक चिज त्यहाँ एकजना अब मैले उ गरिनँ नि त, मैले उहाँलाई भनेको थिएँ यो चिजहरू हजुरहरूको पालामा पनि भएको थिएन है। मैले त्यहाँनिर आउनुभयो हार्दिकता, तपाईँहरूको पालामा नि यो गर्न सक्नुभएको थियो, तपाईँले गएर क्वेसन्स गरिदिनुहोस् है, तपाईँको पालामा बन्नुभएको अर्थमन्त्रीलाई तपाईँले चाहिँ यस्तो रहेछ, तपाईँले चाहिँ किन गर्नु भएन, तपाईँले गरिदिनु पर्थ्यो, त्यो बेलामा बिराउनु भएछ है। मैले त्यहाँ जोडेको थिएँ। मैले भन्न खोजेको के भने जागरण अभियान भनेको छु नि मैले, यो जागरण अभियान आम युवाहरूको जागरण अभियान हो। जुन ठाउँमा छौँ, जुन फिल्डमा छौँ, त्यहाँ जागरुक बनाउँ। हामी सेयर बजारमा अब यो जागरण अभियान लिएर जाँदैछौँ। यसका उपलब्धिहरू हामी आजै सबै चिज आजको आजै तपाईँले 6 दिनमै गरिसक्नुभयो भन्नुभएको छ नि, होइन, यो कोर्स हो, हामी आन्दोलनमा छौँ। हाम्रा तत्काल केही मागहरू पुरा भएनन् भने हाम्रो दोस्रो यो तेस्रो चरणको आन्दोलन चाहिँ हाम्रो दोस्रो चरणको रिले अनसनमा थियो। तेस्रो चरणको आन्दोलन भनेको आमरण अनसनको आन्दोलन हुँदैछ।
दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा अहिलेसम्म हामीले पछिल्लो समयको पुँजी बजारको अवस्थाको बारेमा, समस्याको बारेमा सेयर लगानीकर्ता दबाब समूहका संयोजक हरि ढकालज्यूसँग कुराकानी गरिरहेका छौँ। उहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिनेछौँ विश्रामपछि। पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम बुल्स एन्ड बियर्समा। दर्शकवृन्द, अब पुनः आजको हाम्रो कार्यक्रमको अतिथिसँगको कुराकानीलाई निरन्तरता दिनेछौँ।
जस्तो सरकारले यहाँहरूको समस्या सम्बोधन गर्ने प्रतिबद्धता जनाइसकेपछि पनि यहाँहरूले आमरण अनसन बस्ने प्रतिबद्धता गर्नु चाहिँ कतिको उपयुक्त हुन्छ त यो समयमा?
होइन, यस्तो छ, कस्तो छ भने प्रतिबद्धता एउटा चिज म तपाईँलाई स्मरण गरौँ, प्रतिबद्धता अथवा हाम्रा मागहरू सबै ड्राफ्ट भए सबैभन्दा जटिल प्रक्रिया के हो भने यहाँ कार्यान्वयन। ठिक छ, सरकारले भन्छ कार्यान्वयनको लागि नियमकारी निकायलाई दिएका जिम्मेवारीहरू नियमकारी निकायले फेरि हिजोको जस्तै गरी कार्यान्वयनको पक्ष फितलो बनायो भने दबाब समूह त्यहाँ छ है। तपाईँहरूलाई खबरदारी गर्न चाहन्छु। सरकारले ठिक छ, नियमकारी यो नियमकारीको जिम्मा रहेछ, यो यहाँको जिम्मा हो। सरकारले ती नियमकारी निकायलाई प्रेसर गर्न पर्यो, यी मागहरू जेन्युन रहेछन्, यो दबाब समूहले उठाएको मागहरू जेन्युन भएपछि ड्राफ्ट हुने हो। अब नियमकारी निकायहरूलाई कार्यान्वयनको लागि चाहिँ हाम्रो अब कस्तो हुन्छ भने त्यति भइसकेपछि त हामी अनसन बस्दै होइन क्या, त्यहाँ कार्यान्वयनको चरणमा त्यहीँ कहीँ कतै गडबडी भयो, बुझ्नुभयो नि, नियमकारी निकायले यो काम क्लियर हुनु पर्यो, यो काम उसले हो, उसलाई गर्न निर्देशन दिनु पर्यो, हाम्रो माग। बुझ्नुभयो बुझ्नु भएन? बुझ्नुभयो नि हजुरले?
विश्वस्त चाहिँ कतिको हुनुहुन्छ त, जस्तो नियमनकारी निकायले वा सरकारले गर्छन् गर्नन् भन्ने?
यस्तो छ, विश्वस्त यस्तो हुन्छ, आन्दोलन उठेको छ, यो सत्य हो। नेपालमा पुँजी बजार विकास र विस्तारका लागि एउटा अर्कै खालको हो, हिजोको साथीहरूले गर्नुभएको छ। मैले उहाँहरूलाई अब मूल्याङ्कन गरेर मैले के गरेँ, हामीले के गर्यौँ भनेर हामी ठुलो मान्छे बन्दै यो कुरा गरे। हिजो पनि निरन्तर लाग्नु भएको छ साथीहरू, यो बजार विस्तारका लागि विभिन्न सङ्घ संस्थाका साथीहरू लाग्नु भएको हो। अब यी सङ्घ संस्थाका साथीहरूले नि होइन काहीँ कतै त्रुटि भयो कि होइन, केही बल पुगेन कि, हामी सबै एकबद्ध भएका छौँ यो बजारको विस्तारका लागि, यो बजारको व्यापकताको लागि। अब यो बजारको भविष्य, यो बजारको भविष्य मैले हिजो एक ठाउँ भनेको थिएँ। आज हामी यी चिजहरू, यी मागहरू सम्बोधन हुँदाखेरि चाहिँ धेरै धेरै वर्षका लागि अर्थपूर्ण सकारात्मक अर्थपूर्ण यो मिनिङ राख्ने छ भने अब बजारले बढ्छ घट्छपट्टि आम लगानीकर्ता साथीहरू बढ्छ अथवा घट्छपट्टि दिमागै नलगाउनुहोस् है। मेरो प्रत्येक अभिव्यक्तिमा म बढ्छ अथवा घट्छको अभिव्यक्तिहरू केही पनि म एकदम सतर्क छु। बजार बढ्ने अथवा घट्ने कुराहरू मैले गरिराखेको होइन। बजारको आफ्नो आफ्नो पारासँग जाओस्।
फ्लो छ।
प्राकृतिक, यो बजारलाई प्राकृतिक बनाउन पाइयो भने चाहिँ एकचोटि हेरौँ न त कस्तो हुँदो रहेछ, यो बजारलाई एकचोटि हेरौँ न प्राकृतिक। अहिलेसम्म आम लगानीकर्ताले बजार प्राकृतिक छैन, अप्राकृतिक छ मात्रै हो यो आवाज। अब यसलाई प्राकृतिक बनाएर हेर्दा चाहिँ बजार उम्रिन्छ। अब गोडमेल गर्ने जिम्मा यो जागरण अभियान र यो सचेतना अभियानको हो।
जस्तो जागरण राख्नको लागि, बजारलाई प्राकृतिक बनाउनको लागि यहाँहरूले जस्तो सुरुमै अर्थमन्त्रीको राजीनामा त मागिसक्नुभएको थियो, पछि यहाँहरूले चारवटा बुँदा थपेर धितोपत्र बोर्ड, नेप्से प्रमुख लगायतका राजीनामा पनि माग्नु भएको छ।
यस्तो छ आन्दोलनको, यस्तो हुन्छ हेर्नुहोस्, आन्दोलनहरू राजीनामा काम गर्न नसक्दा, जेन्युन मागहरू पुरा गर्न नसक्दा, सारा संसारले सारा जगतलाई कुनै पनि तर्कले काट्नै सक्दैन कि यो मागहरू जायज छैनन्, यो मागहरू जायज छन् होइन, यो माग जायज छैनन् भन्नलाई कुनै पनि तर्कले र कसैले पनि काट्न सक्दैन, काम हुँदैन।
उहाँहरूको राजीनामा दिएर बजार प्राकृतिक हुने हो र?
अब के गर्नुपर्छ? काम गर्न सक्ने मान्छेहरू आउनुपर्छ, जहाँ पनि, जुन सेक्टरमा पनि। काम गर्न आउने मान्छेहरूले मैले काम गर्न सकिनँ, मैले राजीनामा, मैले यो यो काम गर्न, नेपालमा एउटा चिज भनिदिनुहोस्, मैले यो यो काम चाहिँ गर्न सकिनँ, कहीँको सिओ भन्नुहोस्, मैले यो काम गर्न सकिनँ, ओहो यो काम अप्ठ्यारो रहेछ, यहाँनिर म विवादमा परेँ भनेर राजीनामा दिएको उदाहरण नै छैन। आन्दोलनले लखट्ने हो, जागरण आन्दोलनले लखट्ने हो, जहाँ पनि अभियान हो, चलिराखेको छ, काम गर्न नसक्दा चाहिँ पाइँदैन, सार्वजनिक पदमा बसेर पाइँदैन। यो मैले भनिराखेको होइन, यो मैले भनिराखेको होइन, यो त आम आवाज हो नि, पाइँदैन नि त, काम गर्न नसक्ने अनि बस्न पाइन्छ, पाइँदैन। त्यही हो, त्यहाँ माग आउँछ त, को कोले काम गर्न नसके छोडिदिनुहोस्।
जस्तो सुरुमै बर्खास्तीको माग अरू लगानीकर्ता सङ्घ सङ्गठनहरूसँग पनि समन्वय गरेर राखेको भए साथ समर्थन अझ हुन्थ्यो कि यहाँहरूलाई?
होइन, यस्तो थियो, कस्तो भन्दा साथ समर्थन त हामीलाई एकबद्धता जनाउनु भयो नि त, आउनुभयो नि त यहीँनिर। यी मागहरूको बारेमा आज बहस भएको होइन, वर्षौँदेखिको बहस हो। अब आन्दोलनको उठान हुँदाखेरि आन्दोलन कसरी उठ्छ भन्ने हुन्छ। आन्दोलन उठ्यो, उठिसकेपछि एकबद्धता साथीहरूले जनाउनु भयो नि त, आउनुभयो, हामीसँगै आउनुभयो, हामीहरू उहाँसँगै भयौँ। समग्रमा भन्नुपर्दा नेपालको पुँजी बजार विस्तार र विकासका लागि यी मागहरू थापित हुँदैछन्। यो चाहिँ मैले त्यत्तिकै भनिराखेको छैन, थापित नहुन्जेलसम्म अब यो आन्दोलन त्यत्तिकै खेर जाँदैन। व्यक्तिगत स्वार्थ अथवा कुनै सामूहिक स्वार्थ अथवा कहीँ कतैको राजनीति स्वार्थ तपाईँले जोडिराख्नु भएको थियो, राजनीतिको उपल्लो नेताहरूसँग पनि तपाईँहरू आइदिनु भयो। कुनै पनि राजनीतिक स्वार्थ साँचिएर, व्यक्तिगत स्वार्थ साँचिएर, समूहगत स्वार्थ साँचिएर उठाइएको आवाज र आन्दोलन होइन यो। म सबै आम लगानीकर्तालाई विश्वस्त पार्न चाहन्छु। यसमा आन्दोलनहरू उठ्दै गर्दा कहीँ कतै देखिएला, सबै चिज हामीले गरेका ठिक नहोलान्, त्रुटिहरू देखिएला। यसलाई सच्याउने जिम्मा, यो अभियानलाई सच्याउने जिम्मा, यो अभियानलाई जागरुक बनाउने जिम्मा आम लगानीकर्ता साथीहरूको, म होइन, त्यहाँ तपाईँहरू हो। आज म संयोजक बनिरहँदा यो संयोजक म एउटा संयोजक होइन, तपाईँहरू सबैजना संयोजक।
यहाँहरूको हजुर हजुर।
आउनुहोस्, पदका लागि अथवा के गर्छु भनेर ठुलो महत्त्वाकांक्षा अथवा ठुलो के का सपना देखेर गरिएका चिज पनि छैनन्। यी आवाजहरूलाई बुलन्द बनाउन तपाईँ सबै साथीहरू लाग्नुहोस्। यी मागहरू थापित हुँदैछन्।
जस्तो यहाँहरूले अनसन गरिरहँदा, जस्तो नेपालमा 15-20 लाख लगानीकर्ताहरूको हाराहारीमा छ है भनेर भनिरहँदा यहाँहरूलाई उपत्यका बाहिर चितवन नेपालगञ्जबाट पनि सपोर्ट गरिरहँदाखेरि जुन अनसनरत स्थलमा चाहिँ अलिकति लगानीकर्ताहरूको उपस्थिति न्यून भएको हो कि?
यो कहीँ कतै हामीले पनि महसुस गरेको कुरा हो। यो चिजहरू अब लगानीकर्ता साथीहरू मैले भनेको छु कि तपाईँ सेयर बजारमा लगानी गर्नुहुन्छ अनि को साथीलाई पनि, को लगानीकर्ता साथीहरूलाई पनि हामीले छुट दिएको छैन भने मैले भनिराखेको, तपाईँ सेयर बजारमा लगानी गर्नुहुन्छ, सिरक ओढेर सुत्नुहुन्छ, म त्यहाँ पनि खबरदारी गरिरहेको छु, तपाईँले पाउनुहुन्न त्यो छुट भनेको छु। किनभने यो सम्पत्ति आफ्नो सम्पत्तिको स्लोगनै त्यही छ, आफ्नो सम्पत्तिको सुरक्षा आफै गरौँ, हाम्रो अभियानको नारा नै यही हो। भनिसकेपछि तपाईँका लगानीका लागि यो टिमले फाइट गरिदिएको छ, यो दबाब समूह लागि परिराखेको छ भने तपाईँले त्यसमा तपाईँको एकबद्धता, घरमा बसेर एकबद्धताले मात्रै त्यो न्यूनता भन्नुभयो, तपाईँले कोड गरेको चिज भनिदिनु भयो, तपाईँले कोड गरेको चिज भनिदिनु भयो, तपाईँहरूले देखेको चिज भन्नुभयो। उपस्थिति त न्यून भने कसरी देख्नुभयो? एउटा काठमाडौँमा लगानीकर्ता भन्ने बित्तिकै समूह कस्तो भने यो राजनीतिक पार्टी अथवा अर्को कुनै आन्दोलन जस्तो हुँदैन। हामी भन्नु न थोरै सङ्ख्यामै हुन्छौँ। 20 लाख भनेको चाहिँ कस्तो भन्दा डेली कारोबारी साथीहरू अलि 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 बढी जागरण हुने हो। कोही यो चिजमा न्यून उपस्थिति हो, तर अबको आन्दोलनहरूमा यस्ता न्यून उपस्थिति भनेको चाहिँ के भने त्यो अति न्यून प्राय थिएन उपस्थिति। फेरि तपाईँहरूले देख्नु भएको छ आम उपस्थिति उत्साहजनक नै थियो। तपाईँहरूको चाहिँ कस्तो भइदियो भने राजनीति आन्दोलन र यो अथवा अर्को आन्दोलनभन्दा फरक हुन्छ नि त। यो त
जस्तो हरिजी, हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। जस्तो सरकारले यहाँहरूले मागेका मागहरूमा चाहिँ आंशिक पुरा गरेर बाँकी चाहिँ अब आलटाल गरेर पछि गर्ने जस्तो कुरा गर्नुभयो भने यहाँहरूको कस्तो हुनेछ, योजना के रहेछ?
पाउँदैन, पाइँदैन, पाइँदैन, पाइँदैन। कति गर्ने हालटाल? कार्यक्रमको अन्तिममा म भन्छु, हामी कति गर्ने त हालटाल? नियम बनाउन अब मैले कहीँ कतै पहिल्यै बोले चिज पनि म त यो मिडिया मार्फत दोहोऱ्याउन चाहेँ। नियम बनाउन 3 वर्ष लगाउने, त्यसलाई कार्यान्वयन गर्न 3 वर्ष लगाउने, आम जनतालाई अथवा आम लगानीकर्ता अथवा आम जनतालाई अनुभूत हुन 3 वर्ष लाग्ने, अनि तपाईँहरूले 10औं वर्षमा गएर संशोधन गरिदिने। अब यो देशमा यो छुट कसैलाई छैन। यो छुट यो दबाब समूहले पुँजी बजार विकास र विस्तारका लागि गर्न पर्ने कामहरू आलटाल गर्न दिँदै छैन। यो एकदमै तपाईँहरू विश्वस्त हुनुहोस्। लगानीकर्ता तपाईँहरूको जागरण आवश्यक छ, तपाईँहरूको साथ आवश्यक छ। लगानीकर्ता साथीहरूलाई आह्वान गर्न चाहन्छु, अब यो छुट दिँदै छैन हामीले।
समग्रमा भनिदिनुहोस्, हामीले लगानीकर्ताहरूको आवाज पनि सुनेको थियौँ। यो हरि ढकाल भन्ने मान्छे चाहिँ राजनीतिक वा चर्चाकै लागि मात्रै सेयर बजारमा पछिल्लो समय 81 उदायो है, लगानीकर्ताहरूलाई पछि पछि लगायो भन्नेहरूको लागि जवाफ के छ?
चिन्नु भएन मेरो स्वभाव, मेरो स्वभावलाई उहाँहरूले चिन्नु भएन। हुन पनि त्यस्तै भयो। म लगानीकर्ता हुँ।
81 उदय भयो नि त यहाँको।
81 उदय यो बिचमा देखेको विकृति, यो बिचमा देखेको विकृतिको विस्फोटहरू 81 हुन्छन्। मेरो विस्फोट थियो त्यो विस्फोटमा सबै आम लगानीकर्ता साथीहरूले देख्नुभयो कि ओहो यसको विस्फोट जेन्युन छ भनेर देख्नुभयो। त्यसको लागि हार्दिकता। अनि कस्तो भन्दा मैले कस्तो भने योजना यहाँनिर म व्यक्तिगत रूपमा देखेका विकृतिमा म आफै एक्लै फाइट गर्दै थिएँ। अब के भयो, यसमा टिम बनेको मात्रै हो। यहाँनिर चर्चाको लागि अर्को चिज म जोड्न चाहन्छु, स्वभावहरू प्राकृतिक व्यक्तिगत प्रकृतिले व्यक्तिलाई केही स्वभावहरू हालिदिएको हुन्छ। म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, मेरो स्वभावहरू तपाईँहरूले देखिरहनु भएको भन्दा पृथक छ। म व्यक्तिगत स्वार्थ अथवा व्यक्तिगत एकछिन के बनाउँ, देखियौँ, मिडियामा उ गरौँ, यो मेरो तपाईँहरूले नै अनुभूत गर्नुभयो होला, तपाईँहरूले नै अनुभूत गर्नुभयो होला, मिडियाका साथीहरूले नै अनुभूत गर्नु, यो मेरो स्वभावभन्दा बिल्कुल फरक चिज हो। यो बिचमा त्यो चर्चा बनेको मात्रै हो। केही काम गरौँ आम लगानीकर्ता साथीहरू, हामीले मैले त मेरो बच्चाको लागि काम गरिराखेको छु, यहाँ अरू केही पनि छैन।
जस्तै हजुर,
तपाईँहरूले नै गर्नुपर्ने हुन्छ। आउनुहोस्, म यो चर्चाहरू म काम गरिसकेपछि सेलाओस् भन्ने छ। हरि ढकाल चर्चाको लागि काम गरिराखेको छैन।
जस्तो अर्थ मन्त्रालयले यहाँहरूलाई वार्ताको लागि बोलाइरहँदा यहाँको उपस्थिति चाहिँ जस्तो अनसनकै संयोजक यहाँ भएर पनि किन जानु भएन त?
महत्त्वपूर्ण क्वेसन गर्नुभयो। म आन्दोलनमा छु, म आन्दोलनमा छु, हामी आन्दोलनमा छौँ, दबाब समूह आन्दोलनमा छ। वार्ता कमिटी हामीले बनायौँ, वार्ता कमिटीलाई पठायौँ। के मतलब होइन भने हामी आन्दोलन छोड्यौँ भन्ने मतलब होइन, हामी आन्दोलनको मोर्चामै छौँ। यसलाई यसरी बुझिदिनु होला। म किन गइनँ भन्दा यति बुझिदिनु होला कि हामी आन्दोलनको मोर्चामा छौँ। यदि हरि ढकाल ऐको तपाईँको प्रश्नमा जान चाहे, यदि हरि ढकाल व्यक्तिगत एउटा के चिज होइन, के चिज अर्को चर्चा यसको लागि होइन, हामी आन्दोलनमा छौँ। साथीहरू यही आवाज बोकेका, हरि ढकालकै आवाज बोकेका, आम लगानीकर्ताकै आवाज बोकेका साथीहरू नै जानुभएको छ। आम लगानीकर्ताकै आवाज बोक्ने साथीहरू हुनुहुन्छ त्यो वार्ता कमिटीमा। साथीहरू ढुक्क हुनुहोस्।
हस्, thank you so much Hari sir.
Thank you so much बोलाइदिनु भयो।
यहाँहरूलाई धेरै क्वेसन सोध्नुपर्ने थियो, टाइमको व्यस्तताले गर्दाखेरि पनि समय।
हुन्छ, अब के अरे चर्चाको लागि भनिदिनु भयो, चर्चाको लागि होइन, बोलाइदिनु भयो भने आउनुहुन्छ, आउँछु, केही चिज राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हस्, thank you.
हस्, thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सेयर लगानीकर्ता दबाब समूहका संयोजक हरि ढकाल। उहाँसँग हामीले पछिल्लो समय पुँजी बजारमा देखिएका समस्या र समाधानका का लागि उहाँले गर्नुभएको पहलको विषयमा कुराकानी गर्यौं। कार्यक्रम बुल्स एन्ड बियर्सको यो श्रृङ्खला यति नै। अर्को हप्ता अर्को अतिथिसँग कुराकानी लिएर पुनः उपस्थित हुनेछु। हेर्दै रहनुहोला Business Plus Television. Business Plus, business first. नमस्ते।